आउँदा उनले पहिले नै प्रस्ताव राखेकी थिइन्, उनले स्वीकार नगरेपछि श्राप दिएकी थिइन्। श्रापको बदलामा श्रापै उनले पनि दिनुभएको थियो, तिम्रो पनि कोही ब्राह्मण पुत्रसँग विवाह नहोस्, क्षत्रियसँग विवाह होस् भनेको हुनाले नै यसको प्रतिफल ययाति क्षत्रिय राजासँग उनको विवाह हुन पुग्यो। यस प्रकारले शर्त पनि राखिएको थियो। शुक्राचार्यले भन्नुभयो, मेरो छोरीसँग विवाह गरेपछि अरू विवाह गर्न मिल्दैन नि। हस् महाराज भनेर स्वीकार गरेको, तर पछि शर्मिष्ठालाई रिस उठेको थियो, बदला लिनुपर्ने थियो, यस्तो योग्य वर यिनले पाइन्, अब म पनि यिनको पतिलाई आफ्नो पति बनाउँछु भनेर उपाय लगाइन्। त कुनै समयमा राज खुल्यो, फेरि देवयानी रिसाएर गइन्, आफ्नो बालाई गुनासो गरिन्। अब प्रतापी बा भएपछि त मानिसलाई साहस हुन्छ, सुनाइहालिन्। शुक्राचार्यले बोलाएर सातो खानुभयो, तिम्रो कान उखालौँ कि बानी सुधार्छ भने जस्तै अबदेखि तिमीलाई श्राप दिएँ, हेर तिमी तुरन्तै जीर्ण वृद्ध भइजाऊ भनेपछि त बिचरा सातो गयो। मलाई बुढो बनाउनु भएको होइन नि ससुराबा, आफ्नै छोरीको सौभाग्य हरण गरे जस्तै हो। अरे म बुढो काम नलाग्ने, घरको काम केही गर्न नसक्ने भएपछि तपाईँकै छोरीले दुःख पाउँछन् नि, सोच्नु भएन भनेपछि त शुक्राचार्य नि हो त यो त, ल हजुर क्षमा गरिदिनु, अब मेरो भुल भएछ, अब यस्तो हुँदैन, अरूसँग प्रेम गर्दिनँ, हजुरकै छोरीसँग मात्रै प्रेम गर्छु भनेर फेरि माफी मागेपछि शुक्राचार्य त शक्तिशाली हुनुहुन्थ्यो। त्यसो भए हो त, अब मेरो छोरीलाई दुखी किन बनाउने, ल जानु, यो वरदान दिएँ, जसले तपाईँलाई आयु थपिदिन्छ त्यसको आयु तपाईँले लिन मिल्छ, त कसैसँग गएर आयु माग्नु पाउनुभयो भने अनि फेरि युवा बन्नु होला। यो अवसर दिएर पठाउँदा आफ्नै छोरा चार भाइ थिए, यदु, पुरु, यिनीहरूसँग गएर मागेको जेठो छोराले दिएनन्। नदिएपछि श्राप दिनुभयो, तेरो वंशमा अब राजा कोही हुन पाउँदैन। त्यस हुनाले यदु वंशमा भगवान आएर भगवान राजा बन्नु भएन, यदुवंशी राजा हुँदैनन्, ययातिको श्राप। त्यस्तै गरी अर्को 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 पनि पन्छिँदै गए। कान्छोले भने आफ्नो बालाई बरु मै दिउँला आयु, म त भर्खरको छु भनेर दिएपछि फेरि ययातिले युवा बनेर केही समय संसारी सुखमा रम्न लागे। तर केही समयपछि वैराग आयो र पत्नीलाई सम्झाउँदै भने, अब त हेर, एउटा जीवन संसारमा एउटा पशु थियो भनेर उदाहरण पनि यहाँ बताउनु भएको छ। एउटा घाँस खाने पशु यस्तो रहेछ, त्यो घुम्दै जाँदा जङ्गलमा एउटा त्यसले त्यस्तै अर्को पशु नारीलाई भेटेछ, त्योसँग विवाह भएछ, विवाह भएर भुलभुलैयामा परेछ, यस्तो भएछ, त्यो पशुको पछि अन्तिममा हालत के होला भन्दा त रानीले बुझ्नु भएन के हो त्यो भनेको, त्यो पशु मै हुँ भन्नुभएछ। त्यसै हुनाले धेरै घाँस खाएछु मैले भनेको संसारको भोग धेरै भोगेछु, अब त यहाँबाट छुट्न चाहन्छु, तिमी आफ्नो राज्य सम्हाल, पुत्रहरूको साथमा बस, म भने तपस्या गर्न गएँ भनेर जानुभयो। जान तयार भएपछि रानी पनि सँगै गइन्, दुवैले आराधना गरेर जीवन सफल बनाउनु भयो। यसनाले हामीले जति भुल गरे पनि फेरि जीवनमा सतशास्त्र सुनेपछि थोरै पनि विवेक ठिक ठाउँमा आएको बेलामा आफूले आफूलाई बदल्ने अठोट गर्नुपर्छ, आफूले आफूलाई ईश्वरको आराधना गर्ने कुरामा निश्चित गर्नुपर्छ। त जति नै भुल भए पनि, जति नै पाप भएको भए पनि भगवानले हामीलाई अवसर दिनुभएको छ। हेर्नु, जे भयो भयो, अब त मेरो शरणमा पर न, मेरो शरणमा परे त म क्षमा गरिदिइहाल्छु नि। तैपनि हामी भगवानको शरणमा पर्न जान्दैनौँ, यो चाहिँ ठुलो भुल हो। तर भगवानको शरणमा पर्नेको मरण हुँदैन। त्यसैले गीताको 18 अध्यायमा अन्तिम वाक्य भन्नुहुन्छ 66वां श्लोकमा, सबै धर्म छोडेर मेरो शरणमा आउनेको सबै पाप मैले मुक्त गरिदिन्छु, त्यसले चिन्ता गर्नु पर्दैन। यस्तो वाक्य छ भगवान। म त भक्तान, मेरो भक्तलाई केही गरी पनि नाश हुन दिन्न। गीतामा ठाउँ ठाउँमा यस्तो भगवानले भन्नुहुन्छ, नमे भक्त प्रणश्यति, यदि मेरो भक्ति गर्दछ, शरणमा पर्दछ भने त्यो नाश हुन पाउँदैन। त्यस हुनाले हामीले यो बुझिसकेपछि पनि फेरि हेलचेक्र्याइँ गऱ्यौँ भने चाहिँ यो अमूल्य जीवन गयो। त्यस हुनाले कलिकालमा एक त समय नै छोटो छ, यस्तो समय छोटोमा आएका छौँ, केही गरौँ भनेर खोज्नेको लागि त भन्ने हो भने समय नै छैन।
कोही ज्ञानी साधुको लागि त समय छैन। हेर्नु, यहाँ आएर 7 दिन कथा भन्न, यहाँ हजुरहरूको आग्रह, प्रेम, सद्भाव, सद्भक्तिले मन जित्छ र यस्तै ठाउँमा पुगिन्छ। एउटा सामान्य हामी जस्तो तुच्छलाई पनि समय छैन। अलिकति समय भए दुई चार माला धेरै जप्न पाए हुन्थ्यो भन्ने लाग्छ, स्वाध्याय गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। त्यसै हुनाले अब हामीभन्दा जो केही महान भक्तहरू हुनुहुन्छ उहाँहरूलाई कहाँ समय होला र? त्यस हुनाले समय बडा महत्त्वपूर्ण छ। बुझ्नेको लागि समय थोरै छ, कम छ। नबुझ्नेको लागि मात्रै समय धेरै भइरहेछ, कहाँ गएर समय बिताउनुहुन्छ। त्यस हुनाले यो समयको सदुपयोग गर्नुपर्छ। अब यसै पनि समय छैन, नत्र मेरो डायरीमा एउटा भजन थियो आफ्नै रचना, मात्रै दुई लाइन उच्चारण गरौँ। समय कलीमा छोटो छ हाम्रो, समय कलीमा छोटो छ हाम्रो, घुमिरहेछ अमूल्य पल यो, घुमिरहेछ
समय कलीमा छोटो छ हाम्रो, घुमिरहेछ अमूल्य पल यो।
समय कलीमा छोटो छ हाम्रो,
समय कलीमा छोटो छ हाम्रो,
घुमिरहेछ अमूल्य पल यो।
घुमिरहेछ अमूल्य पल यो।
तेरो र मेरो भेद हटाऊ, तेरो र
तेरो र मेरो भेद हटाऊ,
आफूलाई बुझ्ने बानी बसाऊ, आफूलाई बुझ्ने बानी बसाऊ।
आफूलाई बुझ्ने बानी बसाऊ।
समय कलीमा छोटो छ हाम्रो,
समय कलीमा छोटो छ हाम्रो,
घुमिरहेछ अमूल्य पल यो।
घुमिरहेछ अमूल्य पल यो।
राम नामको सुधारस पिउँदै,
राम नामको सुधारस पिउँदै,
सुधारस पिउँदै, कृष्ण नामको सुधारस पिउँदै,
कृष्ण नामको सुधारस पिउँदै,
आफूलाई जगमा धन्य बनाऊ,
आफूलाई जगमा धन्य बनाऊ।
समय कलीमा छोटो छ हाम्रो,
समय कलीमा छोटो छ हाम्रो,
घुमिरहेछ अमूल्य पल यो,
घुमिरहेछ अमूल्य पल यो।
घुमिरहेछ अमूल्य पल यो। आनन्द कन्द भगवानको सारा शास्त्रको निचोड यही हो, शास्त्रको सार यही हो, सम्पूर्ण पुराण कथा व्यथाको सार यही हो।
जय।
आफूलाई सुधार्नु, समय अत्यन्तै छोटो छ, आफूलाई बदल्नु, जीवन सुधार्नु यही नै हो। कथा जति सुने पनि 12 वर्ष रामायण सुनायो, अरे धेरै नभनौँ है, साह्रै रिस उठायो वक्ताले भन्नु होला। फेरि कसैलाई नै भनेको होइन, मैले आफैलाई भनेको हो। म आफै त्यस्तै छु, अज्ञानी छु, अधम छु, पटमूर्ख छु, जस्तै भए पनि प्रभु शरणागत छु। आजलाई यहीँ नै विश्राम गर्दै हामीलाई समयको सङ्केत गर्नुभएको छ। भगवानको जन्मोत्सव हामीले भोलि मनाउनेछौँ, भगवानको नन्दोत्सव हामीले भोलि मनाउनेछौँ। श्रीकृष्ण परब्रह्मको करिब करिब 12 बजेको समयमा सबैजनाले शिरमा फेटा बाँधेर गोठालो बनेर हातमा लठी लिएर तयार भएर आउनुहोला है। एक आपसमा सबले सबलाई भन्नुहोला, भोलि मक्खन मिश्री।